गुन्जाउने यो हो रेडियो सान्वी 96.4।
नमस्कार। कार्यक्रम शिक्षा परिवेशको अर्को नयाँ एवं विशेष श्रृङ्खलामा तपाईँ सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता सूर्यनारायण विक। देश विकासको प्रमुख आधार मानिएको शिक्षामा भएका बेथिति, विसङ्गति, भ्रष्टाचार तथा अनियमितताको उजागर गर्ने अभिप्रायले तयार पारिएको कार्यक्रम शिक्षा परिवेश हरेक साताको शनिबार बिहान 9:15 बजेदेखि 10 बजेसम्म रेडियो सान्वी 96.4 मेगाहर्जका साथसाथै इन्टरनेट अनलाइनको पहुँचमा आउने श्रोताहरूले radiosanvi.com र radiosanvinews.com का साथसाथै रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत पनि सुन्न सक्नुहुन्छ। खास गरी शिक्षाका विविध पक्षका पाटोमा केन्द्रित रहेर शिक्षाको सेरोफेरोमा शिक्षाकर्मी तथा शिक्षासँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरूसँग हामी कार्यक्रममा बहस गर्छौँ। शिक्षा परिवेश कार्यक्रममा हामीले यसभन्दा अगाडि विद्यालयका निर्देशक, प्रधानाध्यापक, शिक्षक, शिक्षिका, विद्यार्थी लगायतसँग कुराकानी गर्दै आएका थियौँ। कुनै शिक्षक प्रधानाध्यापकहरूसँग कुरा गर्दा उहाँहरू जुन विद्यालयमा कार्यरत हुनुहुन्छ त्यसको अवस्थाको बारेमा मात्रै बताउन सक्नुहुन्छ। तर आजको कार्यक्रममा हामीले यस्ता एकजना व्यक्तिलाई निम्त्याएका छौँ जसले पर्सा जिल्लाका 14वटै स्थानीय तहका खास गरी ग्रामीण क्षेत्रका सामुदायिक विद्यालयहरूको अवस्थालाई एकदमै नजिकबाट निहाल्नु भएको छ। हजुर, सामाजिक संस्था जिल्ला समन्वय समिति पर्सा एनजिओसिसीका सल्लाहकार एवं पर्सा बार एसोसिएसनका सदस्य सँगसँगै सामुदायिक विकास स्रोत केन्द्रका अध्यक्ष लगायतका विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा पनि आबद्ध रहनुभएका आदरणीय श्री ब्रिज किशोर पटेलज्यूलाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। उहाँलाई सर्वप्रथम कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रम शिक्षा परिवेशको यो विशेष श्रृङ्खलामा हार्दिक स्वागत छ।
धन्यवाद छ यहाँलाई पनि।
मैले अगाडि नै भने पक्कै पनि आजको यो श्रृङ्खला एकदमै विशेष हुन्छ भन्ने मैले विश्वास पनि लिएको छु होइन। सर्वप्रथम म सितिमिति हरेक श्रृङ्खलाहरूलाई विशेष श्रृङ्खला भन्ने रुचाउँदैन प्रायः, र आजको श्रृङ्खलालाई जसरी पनि विशेष बनाउने प्रयासमा म पनि लागिरहेको छु र यहाँको जानकारीले पनि पक्कै यो कार्यक्रमलाई अझै विशेष बनाइदिन्छ भन्नेमा पनि म विश्वस्त छु।
हजुर,
यहाँले एकदमै लामो समयसम्म यो शिक्षा क्षेत्रमा एकदमै कार्यरत रहनुभएको छ, विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध भएर जसले शिक्षा क्षेत्रमा काम गरिराख्नु भएको छ होइन। वीरगन्जको प्राय हामीले यो वीरगन्ज भन्ने बित्तिकै वीरगन्जका यी बजारी क्षेत्रका स्कुलहरूलाई मात्रै मूल्याङ्कन गर्छन्, तर सामुदायिक विद्यालयहरूको बेथिति विसङ्गतिका कुराहरू एकदमै व्याप्त मात्रामा छन् अहिले पनि हाम्रो समाजमा। यहाँले चाहिँ पर्सा जिल्लाका ग्रामीण क्षेत्रहरूको स्कुलको अवस्थालाई निहाल्नु पर्दा संक्षिप्तमा कसरी निहाल्नुहुन्छ?
धन्यवाद साथीलाई। तपाईँले बडा राम्रो विषय चाहिँ अहिले जनतासम्म पुर्याउने जुन प्रयास गरिराख्नु भएको छ।
हजुर
वास्तवमा शिक्षा भनेपछि यो जीवनको अपरिहार्य विषय हो, हैन?
हजुर
शिक्षा बिना मान्छे पशु समान हुन्छ भन्ने कुरो यो पहिलादेखि नै भनाइ पनि छ र त्यस्तो खालको हामीले देखिराखेका पनि हुन्छौँ।
हजुर
त्यसले गर्दाखेरि शिक्षा जीवनको अपरिहार्य छ र त्यसमा चाहिँ के छ के हामी भन्न खोजिराखेका छौँ भन्दाखेरि शिक्षामा गुणस्तरीयता अति आवश्यक छ।
हजुर
र त्यसमा पनि अब ग्रामीण क्षेत्रको जुन शिक्षाको कुरो गर्नुभयो, ग्रामीण क्षेत्रमा शिक्षाको अवस्था हेर्दाखेरि हामी अति नै दयनीय देखिराखेका छौँ है।
हजुर
र पर्सा जिल्लामा जुन 14वटा पालिकाहरू छन् र त्यो 14वटा पालिकामा भएका सामुदायिक विद्यालयहरूको अवस्था यदि निहालेर हेर्ने हो भने त्यो अति नै दयनीय र एकदमै चिन्ताजनक अवस्था हामी देखिराखेका छौँ। कुन कुन मामलामा अब हामीले हेर्नुपर्ने रहेछ त भन्दाखेरि शिक्षाको हामीले एउटा हेर्छौँ के भन्दाखेरि विद्यालयमा बच्चाहरूको भर्नाको अवस्था है, भर्नाको अवस्था र भर्ना भइसकेपछि विद्यालयमा बच्चाहरूको निरन्तरताका कुरा हामी हेर्छौँ।
हजुर
त्यसपछिबाट के हेर्नुपर्छ भन्दाखेरि विद्यालयमा जाने बच्चाहरूमा उनीहरूको गुणस्तरीय शिक्षाको अवस्था हामीले हेर्नुपर्ने हुन्छ।
हजुर
त्यसपछिबाट त्यहाँका बच्चाहरूको बसाइ व्यवस्थापनका कुराहरू, भौतिक अवस्थाका कुराहरू हामीले हेर्नुपर्ने हुन्छ। त्यो सँगसँगै त्यहाँका खानेपानी अनि चर्पी, सरसफाइका अवस्था हामीले हेर्नुपर्ने हुन्छ।
हजुर
र त्यो सँगसँगै के हुन्छ भन्दाखेरि त्यहाँ हुने सञ्चालन भइराखेका बाल विकास केन्द्रहरूको अवस्था हामीले हेर्नुपर्ने हुन्छ। यी सम्पूर्ण कुरालाई चाहिँ हामीले निहालेर हेर्नुपर्छ, अनि मात्रै हामीले शिक्षामा राम्रो गरेका छौँ भन्न सक्छौँ अथवा शिक्षामा नराम्रो अवस्था भइराखेको छ भन्ने कुरा हामीले भन्न सक्नुपर्छ।
हजुर
अनि यो अवस्थालाई हामीले निहालेर हेर्दाखेरि के देखिन्छ त भन्दाखेरि नेपाल सरकारले 2072मा संविधान जारी गर्दाखेरि संविधानको धारा 31 मा के भनेको छ भन्दाखेरि शिक्षा सबैलाई अनिवार्य विषय बनाएको छ र त्यसमा पनि के भनेको छ भन्दाखेरि निःशुल्क यो आधारभूत शिक्षा निःशुल्क र माध्यमिक शिक्षासम्मका कुरा पनि निःशुल्क गर्ने भनिएको छ।
हजुर। हजुर। हजुर।
त्यसमा पनि के भनेको छ त भन्दाखेरि बाल विकासमा सबै बालबालिकाहरूको पहुँच भनेपछि यो धारा 39 मा बालबालिकाको हकको उपधारा के अरे उपधारा 3 मा चाहिँ यो व्यवस्था चाहिँ गरेको देखिन्छ।
हजुर।
तर हामी के देखिरहेछ भन्दाखेरि नेपालमा एज अ होल 77वटा जिल्लाको कुरो गर्ने हो भन्दाखेरि झन्डै झन्डै 6,500 बाल विकास केन्द्रहरू स्थापना भएर विद्यालयमा सञ्चालन भइराखेको अवस्था देखिराखेका छौँ।
हजुर।
र त्यसमध्ये पनि हामी के देखिरहेछौँ त भन्दाखेरि बाल विकासमा 3 देखि 5 वर्षका सबै बालबालिकाहरूको पहुँच हुनुपर्नेमा अहिले के देखाएको छ त भन्दाखेरि एज अ होल नेपालमा तपाईँको के अरे 62% यानि कि 62% बालबालिकाहरू बाल विकास केन्द्रको पहुँचभित्र समाहित हुन सकेका छन् भने तपाईँको प्रदेश 2 को अवस्था हेर्ने हो भन्दाखेरि झन्डै झन्डै 32% मात्रै के अरे सरी 38% मात्रै बालबालिकाहरू बाल विकासको पहुँचभित्र आउन सकेका छन्।
हजुर।
त्यसले गर्दाखेरि हामी के देख्छौँ भन्दाखेरि हाम्रो यो पर्सा जिल्ला पनि 2 नम्बर प्रदेशमै अवस्थित भएकोले यहाँका सम्पूर्ण उमेर पुगेका 3 देखि 5 वर्षसम्मका बालबालिकाहरू बाल विकास केन्द्रको पहुँचमा आउन सकेको अवस्था छैन। अर्को कुरो के देखिन्छ भन्दाखेरि बाल विकास केन्द्र भनेको यो मानव विकासको जग हो, फाउन्डेसन हो।
हजुर।
तर विद्यालयमा गएर हेऱ्यौँ भने हामी के देख्छौँ भन्दाखेरि सबभन्दा खराब अवस्था भनेको बाल विकास केन्द्र नै हामी देख्छौँ। किन भन्दाखेरि कमजोर शिक्षक जो हुन्छ उसलाई जिम्मेवारी बाल विकास केन्द्रको दिएको हुन्छ, कमजोर बसाइ व्यवस्थापन हुन्छ, कक्षा कोठा हुन्छ, अव्यवस्थित हुन्छ, त्यहाँ चाहिँ बाल विकास केन्द्रका बच्चाहरूलाई राखिएको हुन्छ।
हजुर। हजुर। यसमा मैले के थपेँ भने बाल विकासकै शिक्षकहरूको फेरि पारिश्रमिक पनि एकदमै थोरै।
त्यही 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 म भन्दैछु।
हजुर। हजुर।
र अर्को के छ भन्दाखेरि अब फाउन्डेसनमा बढी मिहिनेत गर्नुपर्ने हुन्छ, लगानी बढी गर्नुपर्ने हुन्छ।
हजुर।
त्यो ठाउँमा बाल विकास केन्द्रका शिक्षिकाहरूको तलब पनि नेपाल सरकारले एकदमै न्यून मात्रामा राखेको अवस्था पनि हामी देख्छौँ, जुन चाहिँ बेला बेलामा उहाँहरूले यो कुरा उठाइराख्नु भएको छ।
हजुर। हजुर।
हामी सामाजिक कार्यकर्ताहरूले पनि यो कुरो उठाइराखेका छौँ।
हजुर।
त्यसले गर्दाखेरि बाल विकास केन्द्रको अवस्था जब दयनीय छ भने त्यो फाउन्डेसन नै हाम्रो कमजोर छ र बिग्रिराखेको अवस्था छ भने हामी त्योभन्दा माथिल्लो तलाको जुन हामी परिकल्पना राम्रो गर्छौँ त्यो कदापि पनि हुन सक्दैन।
सक्दैन। हजुर।
त्यसले गर्दाखेरि एउटा पाटो यो हो भने अर्को पाटो के छ भन्दाखेरि विद्यालय अहिले ग्रामीण क्षेत्रमा विद्यालय हेर्ने भन्दाखेरि विद्यालयको भौतिक अवस्था यानि कि कक्षा कोठाहरूको अवस्था एकदमै कमजोर छ है, अव्यवस्थित छन्। कोही कक्षा कोठा छ भने प्लास्टरै भएको छैन, बस्न लायक छैन, रङ रोगन गरेको अवस्था छैन, फर्निचरको अभाव छ है।
हजुर।
र यो अवस्थामा बच्चालाई बस्ने कसरी, त्यहाँ शिक्षा लिने कसरी? इभेन विद्यालयमा अहिलेसम्म धेरै विद्यालयहरू देखियो जहाँ चाहिँ बिजुली बत्तीको व्यवस्था छैन।
हजुर।
हामी प्राविधिक शिक्षाको कुरो गरिरहेछौँ, अनलाइन एजुकेसनका कुरा गरिराखेका छौँ, कम्प्युटर एजुकेसनका कुरा गरिराखेका छौँ, तर प्राय विद्यालयहरूमा बिजुली बत्तीको व्यवस्थापन छैन।
हजुर।
इभन बच्चाले पढ्ने कक्षा कोठामा फ्यानको व्यवस्था छैन। त्यसले गर्दाखेरि हामी ग्रामीण क्षेत्रको शिक्षाको अवस्था एकदम कमजोर देखिरहेछौँ। र त्यो सँगसँगै इभन अहिले के देखाएको छ भन्दाखेरि मलाई लाग्छ कि अहिलेको अवस्थाबाट नै यदि सरकारले विद्यालयलाई लिएर जाने हो भने आउने 5 वर्षमा पर्सामा तपाईँको 80% विद्यालय बन्द हुने अवस्थामा पुगेका छन्।
हजुर।
किन भन्दाखेरि अहिले के देखिन्छ, विद्यालयको व्यवस्थापन हेर्ने जिम्मेवारी भनेपछि नेपाल सरकारले शिक्षा ऐनमै व्यवस्था गरे बमोजिम विद्यालय व्यवस्थापन समितिको हो।
हजुर।
तर विद्यालय व्यवस्थापन समिति अहिले लगभग लगभग 80% विद्यालयमा विद्यालय व्यवस्थापन समिति छैन।
हजुर।
शिक्षक अभिभावक सङ्घको गठन हुन सकेको अवस्था छैन। अहिले स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्थानीय सरकारलाई विद्यालय सञ्चालनका सम्पूर्ण जिम्मेवारी दिएको छ, तर बजेट विनियोजन गर्ने क्रमलाई हामीले निहालेर हेर्ने हो भन्दाखेरि त्यो विद्यालयलाई व्यवस्थापन गर्नका लागि स्थानीय सरकारले पनि चासो नदिएको हामी देखिराखेका छौँ।
हजुर। हजुर।
प्राय विद्यालयहरूमा शिक्षकको दरबन्दी छ, तर दरबन्दी चाहिँ अहिले रिक्त छ, खाली छ, शिक्षकहरू छैनन् र स्थानीय सरकारले शिक्षक के अरे अनबोर्ड गर्न सकिराखेको अवस्था छैन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि अब कक्षा कोठा चाहिँ 6वटा छ, तर कक्षा चाहिँ त्यहाँ 8 कक्षासम्म सञ्चालन भइराखेको अवस्था छ।
हजुर।
6वटा कोठा छ, 10 कक्षासम्म विद्यालय सञ्चालन भइराखेको अवस्था छ। भनेपछि बच्चा त्यो 10 कक्षासम्म कसरी कक्षा कोठामा बस्ने अवस्था बन्छ त?
हजुर।
त्यो हामी देखिराखेका छौँ र त्यतापट्टि स्थानीय सरकारको पनि चासो कम रहेको हामी देखिरहेछौँ।
हजुर।
अब आवश्यकता कक्षा कोठाको छ, आवश्यकता फर्निचरको छ, आवश्यकता शिक्षक व्यवस्थापनको छ, तर कतै कतै स्थानीय सरकारको के देखिएको छ त भन्दाखेरि लगानी भनेको कम्पाउन्ड वालमा है, कम्पाउन्ड वाल निर्माणको लागि पैसा कहीँ रिलिज गरेका छन्, कहीँ धारा जडान गर्नको लागि रिलिज गरेका छन्, तर त्यो पनि व्यवस्थित ढङ्गबाट अगाडि बढ्न सकेको अवस्था छैन।
हजुर। छैन।
यानि कि विद्यालयको अवस्था पहिचानै नगरी अहिले स्थानीय सरकारले के गरेछ भन्दाखेरि आफ्ना कार्यकर्तालाई पाल्ने हिसाबले बजेटहरू एलोकेट गर्ने र उपभोक्ता समिति मार्फत त्यहाँ चाहिँ गएर अब कम्पाउन्ड वालहरू बनाइदिने होइन, त्यहाँ अब अन्य अन्नेसेसरी काममा लगानी गरिदिने जस्ता कामहरू भएको हामी देखिराखेका छौँ।
हजुर।
त्यसले गर्दाखेरि हामी भन्न सक्छौँ कि ग्रामीण क्षेत्रमा अहिले विद्यालयमा पठन पाठनको अवस्था कमजोर छ, भौतिक अवस्था कमजोर छ र इभेन शिक्षकहरूलाई ट्रेनिङ दिनुपर्छ भनेर कुनै पालिकाको मानसिकतामै छैन है।
छैन। हजुर।
किन भन्दाखेरि शिक्षकले शिक्षक सेवा आयोग पास गर्ने बित्तिकै ऊ सबै विषयमा दक्ष हुन्छ भन्ने हामीले कतै पनि यो सोच्नु हुँदैन।
हजुर।
र अहिले पालिकामा के देखिन्छ भन्दाखेरि शिक्षक नियुक्त भएर विद्यालयमा काम गरिराख्दाखेरि उसलाई पनि ट्रेनिङ दिनुपर्छ, उसको पनि क्यापासिटीलाई हामीले इन्हान्स गर्नुपर्छ, उसको क्षमतालाई हामीले बढाउनु पर्छ भन्ने सोच चाहिँ हामी पालिकामा देखिराखेका छैनौँ।
हजुर।
त्यसले गर्दाखेरि बजेट एलोकेसनले त्यो पार्ट नदेखाएपछि हामीले के देखिरहेछौँ भन्दाखेरि हो शैक्षिक गुणस्तर अब खस्किँदै गइराखेको अवस्था हामी पाइरहेछौँ। यो स्थानीय सरकार नहुँदाखेरि हिजोको दिनमा शिक्षा मन्त्रालय, शिक्षा विभाग हुँदाखेरि टिचरहरूलाई, बाल विकास केन्द्रका शिक्षिकाहरूलाई ट्रेनिङहरू दिने, गुणस्तरीय शिक्षा सम्बन्धित ट्रेनिङहरू दिने, बाल केन्द्रित शिक्षण विधिहरूको बारेमा ट्रेनिङहरू दिने, अनि त्यसपछि प्राविधिक शिक्षक सम्बन्धी ट्रेनिङहरू दिने, गणित विषयगत ट्रेनिङहरू दिने, यस्ता विषयहरू उठाएर योजनाहरू सञ्चालन भइराखेको थियो।
हजुर। हजुर। हजुर।
तर अहिले हामीले त्यो कुरो देखिराखेका छैन, जसले गर्दाखेरि ग्रामीण क्षेत्रको शिक्षामा गुणस्तरीयताको ठुलो प्रश्न चिन्हहरू खडा भइराखेको अवस्था हामी देखिरहेछौँ।
हजुर, पक्कै पनि। यो पक्काहामिनपुर गाउँपालिकाको एउटा विद्यालय छ, श्री हरिहर शाह प्राथमिक विद्यालय, जहाँ कक्षा 1 देखि 4 सम्म करिब 80 जना बालबालिकाहरू छन् र त्यसमा 2 कोठा भवनको विद्यालय छ। 1, 2, 3 कक्षाका विद्यार्थीहरूलाई एउटा कोठामा र 4 र 5 का विद्यार्थीहरूलाई अर्को कोठामा राखेको अवस्था पनि छ, होइन?
एकदम एकदम, जुन मैले अघि नै भने।
हजुर, एकदम।
हजुर
प्राय भौतिक संरचना नहुँदासम्म, भौतिक पूर्वाधारहरू नभएसम्म त्यसले विद्यार्थीहरूको मानसिकतामा कस्तो असर पार्छ होला यहाँको विचारमा?
एकदम। अब मैले के देखेँ भन्दाखेरि अब जस्तै भौतिक बच्चालाई बस्ने कक्षा कोठा नै छैन भने बच्चा पनि त्यो विद्यालयमा जान मान्दैन र अभिभावकहरूले पनि त्यो बच्चालाई त्यो विद्यालयमा पठाएर मेरो बच्चा भोलि राम्रो शिक्षा पाउँदैन भनेर त्यो मानसिकता त अलरेडी डेभलप भइराखेको छ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि स्वाभाविक हो त्यो बच्चा पनि त्यो विद्यालयमा जान मान्दैन र अभिभावकले पनि त्यो ठाउँमा बच्चा पठाउन मान्दैन।
हजुर।
तपाईँ त कक्षा कोठा नभएको ठाउँको कुरो गर्नुभयो। मैले अझ के देखेँ भन्दाखेरि हाम्रै यहाँ पर्साको जगन्नाथपुर गाउँपालिकामा तपाईँको 2-3 वटा विद्यालयको म उदाहरण दिन्छु।
हजुर।
जस्तै सन्ठीमा आजभन्दा लगभग लगभग 9 वर्ष अगाडि भारतीय दूतावासको सहयोगमा लगभग लगभग 1.5 करोडको लगानीमा तपाईँको त्यहाँ बिल्डिङ बन्यो र त्यो बिल्डिङमा तपाईँको 10 कक्षासम्म विद्यालय चल्यो।
हजुर।
शिक्षकहरू त्यहाँ 10-12 जनाको दरबन्दी रह्यो र उनीहरूले कक्षा राम्रोसँग चलाए।
हजुर।
तर अहिले के देखिन्छ त भन्दाखेरि त्यहाँ अब 5 जना शिक्षक मात्रै कार्यरत छन्, बाँकी 5 जना शिक्षकको अहिले दरबन्दी खाली छ र भौतिक संरचना यति राम्रो छ कि त्यो भौतिक संरचना आज हामीले निर्माण गर्नु पर्यो भन्दाखेरि लगभग लगभग 10 करोड जति खर्च लाग्छ।
हजुर। हजुर।
तर त्यो शिक्षकको अभावमा र स्थानीय गाउँपालिकाले त्यसप्रतिको चासो नदेखाइदिँदाखेरि त्यो विद्यालय अहिले 8 कक्षामा झरेको अवस्था देख्छौँ। र बाल विकास केन्द्रदेखि 8 कक्षासम्मको बच्चाको सङ्ख्या हेर्ने भन्दाखेरि 63देखि 65 जना मात्रै छन्। भनेपछि अब त्यहाँको अवस्थाले के देखायो भन्दाखेरि भौतिक संरचना राम्रो हुने बित्तिकै पनि यदि शिक्षक छैन र त्यहाँ पढाइ राम्रो भइरहेको छैन भने अभिभावकले त्यहाँ बच्चा पठाउने अवस्था आउँदैन भन्ने एउटा पाटो छ र पालिकाको चासो त्यहाँ देखिएको छैन है।
हजुर। हजुर। हजुर।
र मलाई लाग्छ कि भोलि अब मेन स्ट्रिमिङमा जाने हो भने त्यो विद्यालय भोलि बन्द हुन्छ र अर्को विद्यालयमा ती बच्चालाई सिफ्ट गरिन्छ है।
हजुर।
त्यस्तै तपाईँको मैले के देखेँ भन्दाखेरि त्यही जगन्नाथपुर गाउँपालिकाको सिद्धपुर सोहरी एउटा गाउँ छ, एउटा टोल छ, वार्ड नम्बर 4 अन्तर्गत।
हजुर।
त्यहाँ कक्षा 8सम्म चल्छ र दुईटा बाल विकास केन्द्र पनि छ, तर कक्षा कोठा भनेको त्यहाँ 6वटा मात्रै छ।
हजुर।
अब 6वटा कोठामा अब दुईटा बाल विकास केन्द्र, त्यसपछिबाट 8वटा कक्षा कोठा चाहियो, 8 2 10वटा त यतिकै चाहियो, एउटा अफिस रुम चाहियो, एउटा स्टोर चाहियो।
हजुर। हजुर।
यानि कि कम्तीमा 12वटा कक्षा कोठा हुनुपर्ने ठाउँमा 6वटा कोठा भएर 8 कक्षासम्म कक्षा चल्दाखेरि त्यहाँ बच्चा अब कसरी जान्छ र कसरी बच्छ, सबभन्दा ठुलो प्रश्न चिन्ह छ।
हजुर।
र त्यसप्रति गाउँपालिकाको कुनै चासो छैन। इभेन तपाईँको सांसद हाम्रो लक्ष्मणलाल कर्णजी हुनुहुन्छ त्यो क्षेत्रको, उहाँको लगानीबाट लास्ट इयर गत वर्ष चाहिँ मलाई लाग्छ कि 10 लाख लगानीमा त्यहाँ कम्पाउन्ड वाल बनाउने, उहाँका कार्यकर्ताहरूले कम्पाउन्ड वाल बनाउने काममा चाहिँ 10 लाख जति लगानी गरेका छन्।
हजुर। हजुर। हजुर।
तर यो सोच भएन कि यहाँ कक्षा कोठाको आवश्यकता छ, पहिला हामी बरु 2टा 4वटा यहाँ कक्षा कोठा थपौँ।
हजुर।
त्यसले गर्दाखेरि अहिले जुन सोचबाट विकासका गतिविधिहरू स्थानीय सरकारले र यहाँ हाम्रो सङ्घीय सांसदहरूले, प्रदेश सांसदहरूले जुन रूपमा आफ्ना बजेटका लगानीहरू गरिराख्नु भएको छ, त्यसले पनि के देखाइरहेछ भन्दाखेरि शिक्षामा उपलब्धिजनक कामहरू भएको देखिएको छैन।
हजुर। हजुर।
त्यसले गर्दाखेरि हाम्रा विद्यालयहरू अहिले एकदमै कमजोर अवस्थामा गुज्रिरहेका छन्। त्यस्तै तपाईँको धोबिनीमा जानुहोस् होइन, धोबिनीमा कस्तो छ भन्दाखेरि मैले त्यहाँ एउटा विद्यालयमा गएँ, प्राइमरी सेक्टर हेरेँ र मावि सेक्टर पनि हेरेँ।
हजुर। हजुर।
भिखमपुर पिपरा, भिखमपुर पिपरामा प्राइमरी सेक्सन भनेपछि त्यहाँ 4वटा कोठा छ, तर एउटा कोठामा झ्याल छैन, ढोका छैन, प्लास्टर छैन, भुइँ प्लास्टर छैन।
हजुर।
तर प्रदेश सरकारको लगानीमा त्यहाँ 15 लाखमा टोयलेट निर्माण गर्ने काम चाहिँ भइराखेको छ। र त्यो पनि टोयलेट निर्माण गर्ने काममा चाहिँ तपाईँको 2 वर्षदेखि त्यो काम सुरु भएको छ, अहिलेसम्म सम्पन्न भएको अवस्था छैन।
छैन।
भनेपछि यहाँ के देखियो भन्दाखेरि प्रदेश सरकार होस् अथवा स्थानीय सरकार होस्, अहिलेसम्म विद्यालयको अवस्था पहिचान गरेर यहाँ पहिलो लगानी हामी केमा गर्नुपर्छ भनेर त्यो पहिचानै गर्न नसकेपछि अहिले के भइरहेछ भन्दाखेरि त्यो लगानी पनि दुरुपयोग भइराखेको अवस्था हामी देखिरहेछौँ।
हजुर।
जुन चाहिँ तपाईँले भ्रष्टाचारमा हाम्रो अहिले समाज, हाम्रो पालिका, हाम्रा विद्यालयहरू अहिले जर्जरमा गइराखेका छन्, जुन चाहिँ देखिराख्नु भएको छ त्यो अवस्था छ।
हजुर। हजुर। हजुर।
त्यस्तै तपाईँलाई आजभन्दा मलाई लाग्छ कि 2 महिना अगाडि मैले एउटा भिडियो एउटा विद्यालयको सार्वजनिक पनि गरेका थिएँ, जस्तै आधी घन्टा जति को भिडियो।
हजुर।
मेरो आफ्नै बहुदरमाई नगरपालिका अन्तर्गतको गाउँ गावि के अरे पहिलाको गाविस रामनगरी आज 8 नम्बर वाडा भएको छ र त्यो पर्साको नमुना विद्यालय बन्ने भन्ने कुरो त्यहाँ के अरे नेपाल सरकारले स्वीकृति दियो र नगरपालिकाको प्रत्यक्ष के अरे अगुवाईमा विद्यालयले नमुना निर्माणका कामहरू गर्दाखेरि त्यहाँ शिक्षक भर्नादेखि लिएर निर्माणका काममा ठुलो भ्रष्टाचार भयो है, करोडौँ रुपियाँ भ्रष्टाचार भएको अवस्था हामी देखिराखेका छौँ।
हजुर। हजुर। हजुर।
र त्यो कुरोलाई हामी रामनगरी गाउँका वासीहरूले त्यो कुरोलाई नगरपालिकामा पनि उठायौँ होइन, जिल्ला प्रशासनमा पनि त्यसका जानकारी दियौँ, त्यहाँका वाडा कार्यालयमा जानकारी दियौँ, इभेन अख्तियारमा यो मुद्दाहरू लगेका छौँ, त्यसपछि शिक्षा मन्त्रालय शिक्षा विभागसम्म पुर्याएका छौँ।
हजुर। हजुर।
तर अहिले त्यो काममा पनि अब अख्तियारले पनि त्यति चासो लिएर काम गरेको पनि हामीलाई महसुस भइराखेको छैन। जसले गर्दाखेरि त्यहाँ के देखिरहेछ भन्दाखेरि भ्रष्टाचारमा जो लिप्त छन्, ए केही गरेर हुँदैन, कसैले खोजेर पनि केही हुँदैन जस्तो मानसिकताबाट अगाडि बढेका छन् र त्यसले गर्दाखेरि गुणस्तरीय काम हुने ठाउँमा पनि गुणस्तरीय काम भइराखेको छैन, भ्रष्टाचारका श्रृङ्खलाहरू बढ्दै गइराखेको अवस्था हामी देखिराखेका छौँ।
हजुर।
र समुदाय पनि कस्तो छ भन्दाखेरि ए यो सरकारको काम हो, यसमा हाम्रो केही छैन भन्ने त्यो मानसिकताबाट हेरिराखेका छन्।
हजुर।
जनतालाई पनि थाहा भइराखेको छैन कि हो मेरो गाउँमा हुने काम भनेको हाम्रो लागि हो, हाम्रो चासोको विषय बन्नुपर्छ, हामीले यहाँका गुणस्तरयुक्त काम भइराखेको छ कि छैन भनेर हामीले हेर्नुपर्छ, हामीले सोध्नुपर्छ, हामीले खोज्नुपर्छ।
हजुर। हजुर।
त्यतातिर जनताको पनि ध्यान गइराखेको छैन र यतातिर जनतालाई सचेत पार्ने काम पनि कसैले गरेको हामी देखिराखेका छैनौँ।
छैन। हजुर।
त्यसले गर्दाखेरि हाम्रो समाजमा, हाम्रो विद्यालयहरूमा, हाम्रा समुदायमा हुने कामहरूमा भ्रष्टाचारका श्रृङ्खलाहरू बढ्दै गएको हामी देखिराखेका छौँ।
हजुर, पक्कै पनि यो शिक्षा भन्ने बित्तिकै नैसर्गिक अधिकार छ, अहिले सबैले पाउनुपर्छ, पढ्न पाउनुपर्छ, सबैको पहुँच पुग्नुपर्छ, शिक्षाको पहुँचमा सबै पुग्नुपर्छ भन्ने छ होइन। तर पनि यो शिक्षा जस्तो क्षेत्रमा लगानी भन्दा पनि अझ के अरे धर्मशालाहरू संसदीय कोषबाट पनि, त्यसपछि स्थानीय तहहरूले पनि धर्मशाला निर्माण, त्यसपछि गेटहरू निर्माण जस्ता कार्यहरूमा बढी लगानी गरेको पाइन्छ होइन। शिक्षा क्षेत्रमा लगानी नगर्नुको कारण चाहिँ के उनीहरूलाई केही उपलब्धि नभएर हो या त्यसबाट केही फाइदा हुँदैन भनेर हो कि त्यसमा आफ्ना कार्यकर्ता राख्न पाइँदैन भन्ने किसिमको हो कि के कस्तो हुनसक्छ यसमा यहाँको बुझाइमा?
एकदम एकदम राम्रो विषय यो छ है।
हजुर।
यसमा मैले के देखेँ भन्दाखेरि तपाईँ गाडी जस्तो नयाँ किनेर दिए पनि यदि ड्राइभर राम्रो छैन भने त्यो एक्सिडेन्ट हुन्छ है।
हजुर।
ठिक्क त्यस्तै भएको छ अहिले हाम्रो प्रदेशको अवस्था हेरौँ, हाम्रो पालिकाको अवस्था हेरौँ है।
हजुर।
शिक्षामा यहाँ कस्तो छ भन्दाखेरि यहाँ स्थानीय सरकारको कुरो गरौँ र ड्राइभिङ सिटमा बसेको प्रदेश सरकारको कुरो गरौँ है। मैले के देखेँ भन्दाखेरि अहिले जुन 77-78 को जुन प्रदेश सरकारले जुन बजेट विनियोजन गर्यो र गाउँपालिकाहरूले जुन बजेट विनियोजन गरे त्यो बजेटले नै उसको कार्यक्रमलाई इङ्गित गरेको हुन्छ।
हजुर।
यहाँ के देखिन्छ भन्दाखेरि प्रदेश सरकारको 77-78 को बजेट विनियोजन गर्दाखेरि मैले के देखेँ भन्दाखेरि यो 8वटा जिल्लामा लगभग लगभग 67वटा पोखरी सौन्दर्यकरण गर्नको लागि तपाईँको 1 अरबभन्दा बढी बजेट एलोकेट गरेको देखिन्छ।
हजुर। हजुर।
यानि कि प्रदेश सरकारको पनि मानसिकता के रह्यो भन्दाखेरि यो पोखरीमा लगानी गर्दाखेरि भोलि राम्रो हुन्छ, यो प्रदेशलाई सौन्दर्यकरण गर्न सकिन्छ है।
हजुर।
अर्को कुरो के देखिन्छ भन्दाखेरि 143वटा मठ मन्दिरहरूलाई निर्माण गर्नको लागि लगभग लगभग 52 करोड रुपियाँ चाहिँ विनियोजन गरेको देखियो।
हजुर।
त्यस्तै यो धर्मशालाहरू, पार्कहरू बनाउनको लागि तपाईँको 147वटा देखियो, जसमा चाहिँ 22 करोड रकम विनियोजन गरेको देखियो।
हजुर।
त्यस्तै तपाईँको लगभग लगभग 63वटा यो कबरगाह, ईदगाह अनि मदरसाहरूमा तपाईँको झन्डै झन्डै 11 करोड जति रकम विनियोजन गरेको देखियो।
हजुर। हजुर।
तर शिक्षामा हेर्दाखेरि तपाईँको यो 8वटा जिल्लामा 64वटा विद्यालयलाई स्तर उन्नतिकरण गर्नको लागि तपाईँको 25 लाखको दरले 16 करोड रुपैयाँ चाहिँ विनियोजन गरेको देखियो है।
हजुर। हजुर।
र अर्को यो बेटी पढाओ बेटी बचाओ अभियान अन्तर्गत साइकल खरिद गरेर वितरण गर्नको लागि तपाईँको झन्डै झन्डै 15 करोड रुपियाँ विनियोजन गरेको देखियो। यसले समग्रमा के देखाउँछ भन्दाखेरि हाम्रो प्रदेश सरकारकै चासो भनेको शिक्षा बन्न सकेको छैन।
छैन।
शिक्षालाई पनि हामी सौन्दर्यकरण बनाउन सक्छौँ नि त, शिक्षालयलाई पनि हामी सौन्दर्यकरण गर्न सक्छौँ नि त।
हजुर। हजुर।
त्यो एउटा जस्तै अब यहाँ पर्साको नै अब मान्नुहोस् न छिपरमाई गाउँपालिकाको एउटा पोखरी सौन्दर्यकरण गर्नको लागि तपाईँको 4 करोड, मुरलीमा त्यस्तै 4 करोड, त्यस्तै वीरगञ्जमा 5 करोड जुन रुपियाँ पोखरीमा हाल्ने काम गरिरहेछ, यो कुनै विद्यालयमा हालेर त्यसलाई चाहिँ एकदमै नमुना विद्यालय बनाउन सकेको भए सायद त्यहाँका बालबालिकाहरूले गुणस्तरीय शिक्षा पाउँथे नि त, होइन?
हजुर। एकदम। हजुर।
त्यो सोच छैन र त्यही सोचबाट ग्रसित छन् हाम्रा स्थानीय गाउँपालिकाहरू, नगरपालिकाहरू।
हजुर।
उहाँहरूको पनि बजेटमा के देखिन्छ भन्दाखेरि टोटल बजेटलाई हामीले केलाएर हेर्दाखेरि लगभग लगभग 90% एबभ बजेट भनेको भौतिक निर्माणमा छ। त्यो केमा छ भन्दाखेरि भौतिक निर्माण पनि स्कुल बनाइदिए हुन्थ्यो, स्कुलमा शौचालय बनाइदिए हुन्थ्यो, खानेपानीको सुविधा बनाइदिए हुन्थ्यो, तर त्यो छैन।
हजुर। हजुर।
कहीँ रोड ढलान गर्नु छ, कहीँ ग्रेभल हाल्नु छ, कहीँ माटो पुर्नु छ, कहीँ मन्दिर बनाउनु छ, कहीँ मदरसा बनाउनु छ, कहीँ पैनी बनाउनु छ, कहीँ सोलर बत्ती जडान गर्नु छ। यस्तैमा चाहिँ के भइरहेछ त भन्दाखेरि यो गाउँपालिका नगरपालिकाहरूका बजेटहरू चाहिँ खर्च भइरहेको अवस्था हामी देखिरहेका छौँ।
हजुर।
त्यसले गर्दाखेरि यी कुराहरूमा लगानी हुँदाखेरि पक्कै पनि हाम्रो विद्यालय चाहिँ के छ त ओझेलमा परेको छ र विद्यालयमा चाहिँ अब के अरे त्यो अवस्था हुँदाखेरि समुदायमा अभिभावकहरूले बालबालिकालाई विद्यालयमा पठाउनु पर्ने नै अवस्था पक्कै पनि आउँदैन। यो अवस्था हामी देखिराखेका छौँ।
मानौ कुनै हजुर हजुर कुनै एउटा गाउँमा होइन, त्यहाँ विद्यालयमा एकदमै शिक्षा क्षेत्रमा एकदमै धेरै व्यथिति छन्, व्याप्त मात्रामा भ्रष्टाचारहरू भइराखेको छ, तर त्यो गाउँमा एकदमै पोखरीहरू राम्रो छ, हेर्दाखेरि सुन्दर छ सबै भनेपछि त्यसको अर्थ के त के रह्यो र होइन र? पक्कै पनि।
हामीले जहिले पनि यही कुरो उठाइरहेछौँ, आवश्यकताको पहिचान गर्नुहोस्।
हजुर।
आफू आफ्नो टेबलमा बसेर मलाई कहाँबाट कमिसन आउँछ, मेरो कार्यकर्ताबाट मैले कहाँ पाल्न सक्छु, त्यो सोचबाट बाहिर उठेर यदि आवश्यकताको पहिचान गर्ने हो भन्दाखेरि मलाई लाग्छ कि पहिलो आवश्यकता भनेको शिक्षालय हो।
हजुर। हजुर।
शिक्षामा हामीले लगानी गर्नुपर्छ, स्वास्थ्यमा लगानी गर्नुपर्छ।
हजुर।
आज हेर्नुहोस् न, स्वास्थ्य संस्थाहरू गाउँ गाउँमा छन्, तर स्वास्थ्य संस्थामा सेवा लिने अब महिलाहरू गयो भने, बालबालिकाहरू गयो भने त्यहाँ गएपछि आधी घन्टा बस्ने एउटा बसाइ व्यवस्थापन राम्रो बन्न सकेको छैन।
छैन।
डाक्टरहरूले त्यहाँ बसेर राम्रो स्वास्थ्य सेवा दिन सकेको अवस्थाहरू पनि छैन। त्यसले गर्दाखेरि पालिकाको पहिलो लगानीको क्षेत्र भनेको शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ र महिला र बालबालिकाको अवस्थालाई हेरेर गर्नुपर्ने हो नि त।
हजुर।
त्यतातिर लगानी भइराखेको छैन। अब शिक्षामा पनि हेर्नुहोस् न, अहिले व्यापक रूपमा बालबालिकाहरूलाई दण्ड सजाय गर्ने, चाहे त्यो सार्वजनिक विद्यालय होस् चाहे त्यो निजी विद्यालय होस्, बालबालिकालाई दण्ड सजाय गर्ने कुराहरू, बालबालिकाहरूसँग यौन दुर्व्यवहारका घटनाहरू विद्यालयमा भइराखेको छ।
हजुर। हजुर।
बालिकाहरू इभेन एउटा गाउँबाट अर्को गाउँमा जुन विद्यालयमा गइराखेका छन् उच्च शिक्षा हासिल गर्नका लागि, त्यहाँ पनि बाटोमा उनीहरूलाई जिस्काउने, अश्लील शब्दहरू प्रयोग गर्ने, अश्लील गीतहरू सुनाउने अनि जस्ता व्यवहारहरू अब गाउँका केटाहरूबाट भइराखेको अवस्था पनि हामी गाउँ गाउँमा जाँदाखेरि सुनिराखेका छौँ, देखिराखेका पनि छौँ र हाम्रा बालबालिकाहरू यो कुरा भोगिराखेका छन्।
हजुर। हजुर।
तर त्यता अनि अब अनि भागी विवाह गर्ने होइन, बाल संरक्षणका थुप्रै सवालहरू विद्यालयमा पनि उठिराखेका छन्।
कतिपय ठाउँमा शिक्षकले नै विद्यार्थीसँग बिहे गरेका कुराहरू। हजुर। हजुर। हजुर।
इभेन हामीले 200 विद्यालयमा युनिसेफबाट एउटा यो zero tolerance of GBV program चाहिँ सञ्चालन भयो र त्यसमा के देखियो भन्दाखेरि गुनासो सुनवाई कार्यविधि नेपाल सरकारले 2074मा गुनासो सुनवाई कार्यविधि लिएर आयो ताकि विद्यालयमा भइराखेका बालबालिकाका समस्यालाई हामीले चाँडै सम्बोधन गर्नु पर्यो भनेर त्यो कार्यविधिलाई लागू गरेर हेर्दाखेरि लगभग लगभग 23% घटनाहरू चाहिँ लैङ्गिक हिंसासँग सम्बन्धित घटनाहरू विद्यालयमा दर्ता भएको, बालबालिकाहरूले रेज गरेको हामीले पायौँ।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि के देखिन्छ भन्दाखेरि विद्यालयमा पनि संरक्षणका, बाल संरक्षणका सवालहरू, लैङ्गिक हिंसाका सवालहरू, बालबालिकासँग हुने दुर्व्यवहारका घटनाहरू भइरहेका छन्।
हजुर।
तर त्यतापट्टि शिक्षकले पनि चासो नलिएको, विद्यालय व्यवस्थापनलाई थाहै नभएको र स्थानीय सरकारले यसलाई चाहिँ वास्तै नगरेको जस्तो पनि हामी देखिराखेका छौँ।
हजुर।
त्यसले गर्दाखेरि हाम्रा बालबालिकाहरू विद्यालयमा गए पनि समस्याहरू भोगिराखेको अवस्था छ।
हजुर। सामुदायिक विद्यालयहरूको यस्तो किसिमको चिन्ताजनक र दयनीय अवस्थाकै कारण होला पक्कै पनि निजी विद्यालयतर्फको आकर्षण बढेको होइन?
एकदम धेरैले के भन्छन् भन्दाखेरि मलाई बडा अचम्म लाग्छ।
हजुर।
धेरैले के भन्ने गरेका छन् भन्दाखेरि होइन, हामी त विद्यालय सञ्चालन गरेका छौँ तर अभिभावकहरूले बच्चाप्रति ध्यान दिँदैन।
हजुर।
तर म जहिले पनि के भन्छु भन्दाखेरि सबै अभिभावक इमान्दार छन् र सबै अभिभावकको चासो छ मेरो बच्चा राम्रो शिक्षा पाओस्, है, राम्रो शिक्षा पाओस्।
राम्रोसँग पढोस्, बरु त्यही भएर नै ऋण काटेर भए पनि बरु निजीमा पढाउन छन् त्यही।
यदि उसलाई राम्रो शिक्षा पाओस् भन्ने यदि चिन्ता थिएन भने उसले आफ्नो बच्चालाई निजी विद्यालयमा पैसा तिरेर किन पठायो, है?
हजुर। हजुर, त्यही त। हजुर।
सबभन्दा ठुलो प्रश्न। किन भन्दाखेरि नेपाल सरकारले त संविधानमै उल्लेख गरेको छ कि के अरे 8 कक्षासम्मको पढाइ चाहिँ अनिवार्य र निःशुल्क, माध्यमिक तहसम्मको शिक्षा भनेको निःशुल्क गर्ने व्यवस्था गरेको छ।
हजुर। हजुर। हजुर।
भनेपछि जब स्थानीय सरकार संविधानको कार्यान्वयनको पक्षमा लागेको छ, प्रदेश सरकार संविधानलाई कार्यान्वयन गर्ने पक्षमा लागेको छ भने के यो शिक्षाको विषय उसको कार्यान्वयन पक्ष होइन र?
हजुर।
त्यसमा उसले लगानी गर्नु पर्दैन र? भनेपछि हाम्रो ठुलो प्रश्न छ।
हजुर।
त्यसले गर्दाखेरि हामी के भन्छौँ भन्दाखेरि हो, स्थानीय सरकारले शिक्षाप्रतिको चासो नदेखाइदिँदाखेरि ग्रामीण समुदायका अभिभावकहरूले आफ्नो बच्चालाई राम्रो शिक्षा कहाँ लगेर दिन सकिन्छ भनेपछि उसले सामुदायिक विद्यालय नताकेर निजी विद्यालयतिर आफ्ना बच्चालाई एकदमै ठुलो मात्रामा शुल्क तिरेर पनि भए आफ्नो बच्चालाई पढाउन प्रयास गरिराखेको छ, जसले गर्दाखेरि निजी विद्यालयमा बच्चाहरूको सङ्ख्या बढेको छ र सामुदायिक विद्यालयमा अहिले बच्चाहरूको सङ्ख्या घट्दो क्रममा छ।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि यो यदि साँच्चीकै सामुदायिक विद्यालयलाई हामीले राम्रो बनाउन सक्यौँ भने, त्यसलाई हामीले सौन्दर्यकरण गर्न सक्यौँ भने, त्यो पोखरी मठ मन्दिरमा लगानी गर्ने रकम हामीले विद्यालयमा लगानी गर्न सक्यौँ भने मलाई लाग्दैन कि निजी विद्यालयमा आफ्ना बच्चाहरूलाई अभिभावकहरूले पठाउँछन्।
हजुर।
पक्कै पनि ती बच्चालाई निजी विद्यालयबाट निकालेर सामुदायिक विद्यालयमा पठाउँछन् र त्यहाँबाट उनीहरूले राम्रो शिक्षा दिनतर्फ उन्मुख हुन्छन्।
यसमा पनि बढी अझ राजनीति नै हाबी भएको पनि धेरै कुराहरू पाइन्छ होइन? जस्तै सबैजना सेवाभोगी सुविधाभोगी नै भएको कारणले गर्दाखेरि बजारमै प्राय दरबन्दी नहुँदा पनि धेरै मिलान गरेर बस्न खोज्ने, गाउँतिरको स्कुलहरूमा दरबन्दी खाली हुँदा पनि कोही जान नचाहनेका घटनाहरू पनि छन् थुप्रै होइन?
हजुर, एकदम एकदम। अहिले कस्तो देखाएको छ त भन्दाखेरि मैले अघि पनि भने कि दरबन्दी छ तर टिचर छैन।
हजुर।
त्यो टिचर नियुक्ति गर्न नसक्नुको पछाडिको कारण के छ त भन्दाखेरि, किन भन्दाखेरि शिक्षा ऐन 2028 को नौ संशोधनले पनि के गरेको छ भन्दाखेरि शिक्षक नियुक्ति गर्ने, भर्ना गर्ने अधिकार भनेको विद्यालय व्यवस्थापन समितिलाई छ र त्यसको अख्तियारी कसले दिन सक्छ त भन्दाखेरि स्थानीय सरकारले दिनुपर्नेछ।
हजुर।
यति कुरो त बोलेकै छ, तर त्यहाँ स्थानीय सरकारले पक्कै पनि राजनीतिक रूपमै नै ऊ ग्रसित छ, जसले गर्दाखेरि म यसमा आफ्नो कार्यकर्तालाई कसरी भर्ना गर्न पाऊँ है, आफ्ना नाता गोताका मान्छेलाई कसरी ल्याउन सक्छु भन्ने त्यो नियतबाट नै सोचिराखेको छ, जसले गर्दाखेरि धेरै ठाउँमा के भएछ भन्दाखेरि विद्यालयमा टिचरहरूको दरबन्दी खाली छ, नियुक्ति गर्न सकेको छैन।
हजुर। हजुर। हजुर।
कतिपय ठाउँमा विद्यालयले व्यवस्थापन समितिले नियुक्ति गर्न खोजे पनि उसले चाहिँ पालिकासँग अनुमति माग्दाखेरि पालिकाले अनुमति दिन सकेको अवस्था पनि छैन।
छैन।
त्यसले गर्दाखेरि कहीँ न कहीँ के देखिन्छ त भन्दाखेरि पक्कै पनि राजनीतिक रूपमा यी हाम्रा समुदाय, हाम्रा स्थानीय सरकार ग्रसित छ र ऊ आफ्नो पार्टीमा चाहिँ आफ्ना पार्टीका मान्छे, आफ्ना कार्यकर्ता, आफ्ना नातागोताका मान्छे, ऊ गुणस्तरहीन मान्छेलाई पनि ल्याउन खोजिरहेछ र पैसाको चलखेल गरेर ल्याउन खोजिरहेछ, जसले गर्दाखेरि शिक्षामा प्रभाव परिराखेको छ, तर टिचर नियुक्ति हुन सकिराखेको अवस्था छैन।
हजुर।
यो एकदम पक्कै पनि हो र हामीले गाउँ गाउँ पुगेर यो चाहिँ हामी हेरिराखेका छौँ। तर जहाँ यदि के अरे पालिकाले यो विषयलाई राम्ररी सोच्न सकेको छ, त्यहाँ बन्द भएका विद्यालय पनि सञ्चालनमा आएका छन्।
हजुर।
जस्तै अस्ति नै हामीले एनजिओसिसीबाट सखुवा प्रसौनी गाउँपालिकामा बन्द भइराखेका दुईटा विद्यालय जुन दशौँ वर्षदेखि बन्द भइरहेको थियो, त्यो विद्यालयलाई हामीले सञ्चालन गर्नुपर्छ भनेर मेयरलाई हामीले, त्यहाँका अध्यक्षलाई हामीले पटक पटक यो कुरा चाहिँ गर्दाखेरि त्यहाँका हाम्रो के अरे प्रदीप भाइ हाम्रो के अरे प्रमुख छ, उसले चाहिँ के गर्यो भन्दाखेरि त्यो भाइले चाहिँ ध्यान दियो।
हजुर। हजुर।
अनि ध्यान दिइसकेपछि त्यहाँ अभिभावक भेला गर्यो र अभिभावक भेला गरिसकेपछि बलुवामा बन्द दशौँ वर्षदेखि बन्द भइराखेको विद्यालय पनि सञ्चालनमा आयो र अहिले एकदमै राम्रोसँग सञ्चालन भइराखेको छ।
हजुर।
त्यहाँ शिक्षाको व्यवस्थापन पनि भयो, बच्चाहरूको व्यवस्थापन पनि भयो। अनि त्यस्तै कौवावन भन्ने एउटा त्यहाँ ठाउँ छ, अनि कौवावन कटैयाको एउटा वाडा पहिला थियो र त्यो वाडामा पनि बन्द भइराखेको विद्यालय अहिले सञ्चालनमा आयो।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि यदि गाउँपालिकाले राम्ररी ध्यान दियो भने, व्यवस्थापन गर्न सक्यो भने अधिकार क्षेत्रले उसलाई रोकेको छैन।
हजुर।
किन भन्दाखेरि स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 11 को जले शिक्षाका सम्पूर्ण कुरा व्यवस्थापन गर्नको लागि स्थानीय सरकारलाई नै जिम्मेवार बनाएको छ।
हजुर।
तर स्थानीय सरकारमा त्यो ऐनै पढेका छैनन्।
हजुर।
धेरैलाई हामीले हेऱ्यौँ त्यो ऐन के हो, धेरै जनप्रतिनिधिहरूले पढेकै अवस्था हामी देखेनौँ है। बालबालिका सम्बन्धी ऐन 2075 छ, त्यसले बालबालिकाका हकका थुप्रै कुराहरू गर्ने भनेको छ, तर त्यहाँ कसैले पढेकै अवस्था हामी देखिराखेका छैनौँ।
हजुर। छैन।
शाखा छ, अनट्रेन्ड पर्सनहरूलाई शाखामा प्रमुख बनाएर राखेको छ।
हजुर।
शिक्षा शाखालाई हेर्ने भनेपछि कोही टिचरलाई ल्याएर राखेको छ जसलाई आफै ज्ञान छैन। अनि त्यो अवस्थामा हाम्रो शिक्षालाई हामी कसरी माथि उठाउन सक्छौँ भनेपछि ठुलो प्रश्न चिन्ह यहाँ खडा भइराखेको छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ के भन्छ भन्दाखेरि हाम्रो नीति स्पष्ट छैन, हामी सरकारसँग प्रेरित छौँ, हाम्रो सङ्घले हामीलाई थिचेर राखेको छ, तर त्यो मलाई लाग्दैन।
हजुर।
किन भन्दाखेरि त्यही स्थानीय सरकारले बजेट विनियोजन गर्दाखेरि तपाईँको प्रवेशद्वार बनाउनको लागि करोडौँ रुपियाँ लगानी गर्न उसलाई कसैले छेकेको छैन, र त्यही करोडौँ रुपियाँ विद्यालयमा लगानी गर्नको लागि कसले छेक दियो?
हजुर। त्यही त। हजुर।
त्यही मन्दिर बनाउनको लागि, त्यही पोखरीमा हाल्नको लागि पचासौँ लाख विनियोजन गरेको देखिन्छ, तर त्यही पचासौँ लाख शिक्षामा म विद्यालय भवन बनाउँछु, विद्यालयमा मैले कम्प्युटरको व्यवस्थापन गर्छु, विद्यालयमा मैले खानेपानीको व्यवस्थापन गर्छु भनेपछि कुन ऐनले रोकिदियो है?
हजुर।
यो चाहिँ ठुलो के छ त भन्दाखेरि विडम्बना छ यहाँ है। त्यसले गर्दाखेरि यो अवस्था हाम्रो अहिले शिक्षाको जुन हामी देखिराखेका छौँ, एकदमै जीर्ण अवस्था देखिराखेका छौँ, त्यसका कहीँ न कहीँ कारक हाम्रो अहिलेको राजनीतिक कर्मीहरू हुन्, अहिलेका हाम्रा जनप्रतिनिधिहरू पनि हुन्। किन भन्दाखेरि उहाँले शिक्षालाई चासोको विषय बनाउन सकेको अवस्था हामी देखिराखेका छैनौँ। इभेन पोखरिया नगरपालिकाको म कुरो गर्छु है, पोखरिया नगरपालिकाको रानीगञ्जमा बन्दै गरेको, त्यहाँ पनि मावि 10 कक्षासम्म विद्यालय चल्छ।
हजुर। हजुर।
अनि कक्षा कोठा भनेको 6वटा छ है। अहिले बल्ल 4वटा कोठा बन्दैछ र त्यो पनि यस्तो गुणस्तरहीन काम भइराखेको अवस्था मैले हेरेँ कि त्यहाँ प्लास्टर भएको ठाउँमा मैले नङले कोट्याउँदाखेरि त्यो सबै प्लास्टरहरू झर्ने है।
हजुर।
त्यसले गर्दाखेरि यो गुणस्तरीयता भनेपछि निर्माणमा पनि गुणस्तरीयता र शिक्षामा गुणस्तरीयता भनेपछि हामी कहाँको ठुलो प्रश्न चिन्ह छ, जहाँ चाहिँ हाम्रा जनप्रतिनिधिहरूले ध्यानै पुर्याएको हामी देखिराखेका छैनौँ।
छैन। यस्तै हरेक क्षेत्रमा राजनीतिक हस्तक्षेप छ, राजनीतिक खिचातानी छ। यस्तै राजनीतिक खिचातानीकै कारण right person on the right place नभएर नै यस्तो किसिमको अवस्था पनि आएको छ होइन। अब भने खास गरी अलिकति तपाईँको व्यक्तिगत कुराहरू गर्न चाहेँ मैले। खास गरी पहिलाको तुलनामा जस्तै तपाईँले पनि आफ्नो प्राथमिक तह पढ्दाखेरि त्यति बेलाको शिक्षाको गुणस्तर कस्तो किसिमको थियो र अहिले सबै किसिमको सेवा सुविधाहरू पाइरहँदा पनि शिक्षाको गुणस्तर खस्किनुको पछाडि चाहिँ के देख्नुहुन्छ यहाँले कारण?
हो, एकदम यो हामीले चर्चा गर्नै पर्छ।
हजुर।
किन भन्दाखेरि हामी पढ्दाखेरि यति फ्यासिलिटीहरू त्यति बेला थिएन है।
थिएन। हजुर।
हाम्रो बेलामा त के थियो भन्दाखेरि सबै थोक अभाव थियो, इभेन प्यारेन्ट्ससँग पनि अभावै अभाव थियो र विद्यालयमा पनि कक्षा कोठाको त्यति राम्रो फ्यासिलिटी थिएन, शैक्षिक सामग्रीको उपलब्धताहरू थिएन, टिचरहरूलाई ट्रेनिङ थिएन।
हजुर। थिएन।
तर पनि त्यति बेला चाहिँ के थियो भन्दाखेरि टिचरहरू विद्यालयमा रेगुलर हुन्थे है, र उनीहरूले जे सिकेका थिए त्यसमा विद्यार्थीहरूलाई पनि उनीहरूले मरिमेटी पनि पढाउँथे है।
त्यो पनि गुणस्तर भन्ने कुरा। हजुर। हजुर।
तर अहिलेको परिवेश हेर्दाखेरि के छ भन्दाखेरि साधन स्रोत भए पनि त्यहाँ चाहिँ टिचरहरू पनि नियमित छैन है।
हजुर।
टिचरहरूको अनियमितताले पनि ठुलो भूमिका खेल्छ।
हजुर।
प्रहरू हुनुहुन्छ तर उहाँहरू आफै नियमित हुनुहुन्न है, र आफै चाहिँ अलिकति क्रिएटिभ सोच राख्ने नभइदिएपछि टिचरहरूमा स्वाभाविक रूपमा त्यो धारणा चाहिँ जान्छ।
हजुर।
त्यसले गर्दाखेरि हिजो थिएन, सबै कुराको अभाव थियो, तर टिचरहरू नियमित थिए। हेड टिचरहरू के थिए भन्दाखेरि त्यसमा जवाबदेही थिए र उहाँहरूले नियमित रूपमा बच्चा आउनुपर्छ, नियमित रूपमा पठन पाठन हुनुपर्छ भनेर त्यो अवस्थाबाट सोचिराखेका थिए, जसले गर्दाखेरि हिजोको बेलामा पनि पढेका मान्छेहरू आज डाक्टर भएका छन्, इन्जिनियर भएका छन्, राम्रा ठाउँमा पुगेका छन्, तर थोरै स्रोत साधन भए पनि।
हजुर। हजुर। थोरै पढेर पनि। हजुर।
तर अहिले सबै हुँदा हुँदै पनि टिचरहरूको मानसिकतामा पनि समस्या हामी देखिराखेका छौँ। उहाँहरू अहिले तलबको सुविधा पाए पनि स्कुल गए पनि हुन्छ, नगए पनि हुन्छ भनेर त्यो मानसिकताबाट घरमा बसेर घरको काम गर्ने, तर विद्यालयमा चाहिँ समयमा नगइदिने है।
हजुर। हजुर।
विद्यालयमा गए पनि अहिले कस्तो छ भन्दाखेरि यो सबैको हातमा एन्ड्रोइड फोन छ।
हजुर।
सबै प्राय विद्यालयहरूमा अहिले कता न कताबाट अब यो के अरे अनलाइन एजुकेसनको जुन कुरो आयो, अनि यो नेटहरू सुविधाहरू, वाइफाईका सुविधाहरू छन्, अनि अब मोबाइल खेलाएर बस्ने अवस्था देखिरहेछ, तर पठन पाठनमा त्यति ध्यान भएको देखिँदैन।
हजुर। वाइफाई। हजुर। हजुर।
त्यसले गर्दाखेरि यो अहिलेको शिक्षामा हामी कमजोरी यी कारणहरूले पनि देखिरहेछ, जसले गर्दाखेरि अहिले शिक्षामा नियन्त्रित र नियमितता गर्नको लागि विद्यालयहरूमा कोड अफ कन्डक्ट बनाउनु अति आवश्यक छ।
हजुर।
गाउँपालिकाहरूले विद्यालयलाई ऐनसँग मात्रै तुलना गरेर होइन कि विद्यालय सञ्चालनका लागि एउटा कार्यविधि छुट्टै बनाएर त्यसलाई चाहिँ लागू गर्नुपर्ने अवस्था हामी देखिराखेका छौँ।
हजुर।
तर स्थानीय पालिकाले यतातिर ध्यान दिन सकिराखेको अवस्था छैन।
छैन। हजुर।
त्यसले गर्दाखेरि हामीले पाएको शिक्षाभन्दा अहिलेको शिक्षा के छ त भन्दाखेरि सामुदायिक विद्यालयतिर खस्केको देखिरहेछौँ। तर त्यही शिक्षा हामी के देखिरहेछौँ निजी विद्यालयतिर, त्यही बच्चाहरू अहिले के छन् त भन्दाखेरि एकदमै रात दिन मिहिनेत गर्छन् होइन।
हजुर।
हामीले हिजो 7वटा विद्यालय के अरे किताबहरू पढ्थ्यौँ भने अहिले तिनीहरूले 14वटासम्म किताब पढ्छन्, तर उनीहरू राम्रो पढिराखेका छन्, राम्रो उनीहरूको लर्निङ भइरहेछ, राम्रो टाइम दिइराखेका छन्।
हजुर। हजुर।
तर त्यही ध्यान चाहिँ हाम्रा सामुदायिक विद्यालयका शिक्षकहरूले दिन सकेको अवस्था हामी देखिराखेका छैनौँ।
छैन।
त्यतातिर यदि सामुदायिक विद्यालयलाई राम्रो ट्रेनिङ भइदियो र उहाँहरूले राम्रो विद्यालयले हो मेरो जिम्मेवारीको विषय हो, यो बच्चालाई पठन पाठन गराउनु मेरो दायित्व हो यदि भनेर त्यो खालको उहाँहरूले सोच राखिदिनु भयो भने मलाई लाग्छ कि कम खर्चमा हाम्रा बालबालिकाहरूले गुणस्तरीय शिक्षा पाउँछन्।
हजुर। तपाईँ आबद्ध यो युनिसेफ, त्यसपछि सामुदायिक विकास स्रोत केन्द्र, त्यसका सँगसँगै एनजिओसिसी लगायतले चाहिँ यो शिक्षा क्षेत्रमा गरेका उपलब्धिहरू हाम्रो प्रयास स्वरूप यो चाहिँ भयो भन्ने किसिमका के के गर्नुभएको छ, एक छोटकरीमा अलिकति भन्नुहोस् न।
यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो एनजिओसिसी पर्सा भनेपछि अब 2051 सालमा हामीले स्थापित गऱ्यौँ र 51 सालदेखि नै हामीले एकदमै निरन्तर रूपमा शिक्षामा हामीले लगानी गऱ्यौँ पर्सामा।
हजुर। हजुर।
त्यसपछि हामीले के गर्यौँ भन्दाखेरि स्वास्थ्यको क्षेत्रमा लगानी गऱ्यौँ। जस्तै त्यति बेला खोप लिँदाखेरि मान्छे डराउँथ्यो, पोलियो क्याम्पेन, भिटामिन ए क्याम्पेनका कुराहरू थियो, त्यतिखेर मान्छेहरूको सहभागिता हुँदैन थियो।
हजुर।
त्यसमा हामीले सहयोग गरेर 100% कभरेज चाहिँ मा हामीले ठुलो भूमिका खेल्यौँ। त्यसपछि त्यतिखेर बालिका शिक्षाको सवाल ठुलो चुनौती थियो।
हजुर।
बालिकाहरू हाम्रो के थियो भन्दाखेरि समुदायमा बालक र बालिकाप्रतिको भेदभाव थियो, केटालाई स्कुल पठाउने, केटीलाई चाहिँ घरमा काम लगाउने। त्यति बेला हामीले ठुलो प्रयास गऱ्यौँ र हामीले गाउँ गाउँमा बाल शिक्षा कार्यक्रम पनि सञ्चालन गऱ्यौँ।
हजुर।
बालिकाहरूलाई शिक्षिका रूपमा हामीले ल्याएर उनीहरूलाई अगाडि ल्याउने काम गऱ्यौँ। त्यसले गर्दाखेरि अहिले के देखिन्छ त भन्दाखेरि बालिकाहरूको पहुँच पनि शिक्षामा भएको हामी देख्छौँ र त्यो हाम्रो लागि एउटा खुसीको विषय छ। त्यसपछिबाट धेरै ठाउँमा भौतिक संरचनाहरूको अभाव थियो, त्यसले गर्दाखेरि हामीले धेरै ठाउँमा विद्यालयका भवनहरू, शौचालयहरू, खानेपानीका सुविधाहरू जडान गर्ने काम पनि गऱ्यौँ।
हजुर।
हामीले विद्यालय यहाँ नमुना विद्यालय पनि बनाएर है सञ्चालन गरेका छौँ पर्सामा।
हजुर।
त्यसले गर्दाखेरि त्यो विद्यालय आज पनि नमुना छ है।
हजुर।
त्यसले गर्दाखेरि हामीले यो जिल्लामा बच्चालाई घरबाट विद्यालयसम्म भर्ना गर्ने, उसलाई टिकाउने, उसलाई निरन्तर के अरे शिक्षा दिने सम्मका प्रयासमा हामीले हजारौँ शिक्षकलाई हामीले ट्रेनिङ दियौँ।
हजुर।
बाल केन्द्रित शिक्षण विधिका बारेमा ट्रेनिङ दियौँ। हजारौँलाई हामीले यो के अरे विद्यालय व्यवस्थापनको बारेमा ट्रेनिङ दियौँ।
हजुर।
विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूको क्षमता विकास गऱ्यौँ। इभेन हामीले यो यहाँका जितेका जनप्रतिनिधिहरूलाई पनि हामीले यो बाल संरक्षण, यो बालबालिकाहरूको शिक्षाका सरोकार हामीले बनाउनुपर्छ भनेर हामीले ट्रेनिङ दिएर यो क्षेत्रमा हामी लगानी गरेका छौँ।
हजुर।
र विद्यालय नगएका र उमेर पुगेका बालबालिकाहरूलाई हामीले के गरेका छौँ भन्दाखेरि बालिकाहरूलाई स्पेसली अनौपचारिक शिक्षा है, यानि कि समुदायमै शिक्षा दिएर उसलाई चाहिँ हजारौँ हजार बालिकालाई हामीले विद्यालयमा भर्ना गराएर उच्च शिक्षा हासिल गर्ने हामीले अवसर प्रदान गरेका छौँ।
हजुर।
त्यसमा हामी खुसी लाग्छ कि हामीले हजारौँ बालबालिका जो हिजो घरमा बसिरहेको थियो त्यसलाई चाहिँ हामीले वार्डबाट, समुदायबाट शिक्षा दिएर, अनौपचारिक शिक्षा दिएर विद्यालयमा भर्ना गराएर आज उनीहरू ब्याचलरसम्मका शिक्षा पाइराखेको अवस्था छन्।
हजुर। हजुर।
जस्तै तपाईँलाई सानो उदाहरण दिउँ, हाम्रो अली असगर भाइ जुन अहिले मिडियामा अहिले काम गरिरहेछ, हाम्रो शिवनाथ यादव भाइ जुन मिडियामा काम गरिरहेछ, उनीहरूलाई पनि हामीले घरबाट निकालेर बाल कक्षाबाट शिक्षा दिएर उनीहरूको अभिभावकहरूलाई हामीले मोटिभेट गरेर उच्च शिक्षा दिलाएर आज हामीले यहाँसम्म पुर्याएका छौँ।
हजुर। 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 हजुर।
त्यो हाम्रो लागि एउटा जल्दो बल्दो उदाहरण हो है।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि हामीले त्यो क्षेत्रमा काम गरेका छौँ।
हजुर, पक्कै पनि। अरू कार्यक्रमहरूका श्रृङ्खलाहरूमा मैले कुराकानी गर्दाखेरि प्राय प्रश्नहरू सकिन्थे, कति बेला छिटो समय बित्यो हुन्थ्यो जस्तो लाग्थ्यो, तर आज तपाईँसँग बस्दाखेरि, तपाईँसँग कुरा गर्दाखेरि समय बितेको पनि ठ्याक्कै थाहा भएन। अझै धेरै कुराहरू छन् गर्नुपर्ने, तर समय एकदमै अभाव छ हाम्रो बिचमा होइन। मेरो एकपटक अनुरोधलाई स्वीकारेर बिहान बिहानको समयमा हाम्रो स्टुडियोसम्म आइदिनु भयो, कष्ट गरिदिनु भयो र आफ्ना महत्त्वपूर्ण अनुभव र विचारहरू सेयर गरिदिनु भयो, यसको लागि म लगायत रेडियो सानवी सम्पूर्ण परिवार यहाँप्रति हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
म पनि यहाँलाई धन्यवाद दिन चाहन्छु र म यहाँलाई के रिक्वेस्ट पनि गर्न चाहन्छु भन्दाखेरि यो विषय भनेको निरन्तर हामीले उठाइराख्नुपर्छ र यसका थुप्रै पाटोहरू छन् जुन चाहिँ हामीले बहसको विषय बनाउनुपर्छ अनि सबैलाई यो कुरो जानकारी गराउनुपर्छ।
हजुर, एकदम।
त्यसका लागि हामी तपाईँका साथमा छौँ।
हजुर, पक्कै पनि आगामी श्रृङ्खलामा फेरि पनि यहाँसँग हामी जोडिनेछौँ त्यो बाचाका साथ।
धन्यवाद।
अब भने आदरणीय श्रोताहरू, कार्यक्रम शिक्षा परिवेशको आजको अङ्कमा हामीले एनजिओसिसी पर्साका सल्लाहकार एवं सामुदायिक विकास स्रोत केन्द्रका अध्यक्ष तथा पर्सा बार एसोसिएसनका सदस्य सँगसँगै युनिसेफ लगायतका सङ्घ संस्थामा आबद्ध रहनुभएका आदरणीय श्री ब्रिजकिशोर पटेलज्यूसँग कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को साता फरक अतिथिका साथ फरक विषयवस्तु लिएर आउने बाचा गर्दै प्रविधिका सानुलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता सूर्य पनि बिदा हुन्छु। सुन्दै गर्नुहोस् रेडियो सानवी 96.4 मेगाहर्ज। नमस्कार, शुभ दिन।